Hi everyone, welcome to Learn English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। 30 days English spoken कोर्सको आज डे 10। आजको भिडियोमा हामीले जान्नेछौँ आर्टिकल्स। ओके, तपाई फर्स्ट टाइम यो भिडियो हेर्दै हुनुहुन्छ भने डे 1 देखि डे 9 को भिडियो अलरेडी प्लेलिस्टमा छ, तपाई त्यहाँ गएर चाहिँ हेर्नुहोला। ओके, तपाई यदि बेसिक लेभलबाट जिरो लेभलबाट अंग्रेजी बोल्न चाहनुहुन्छ भने तपाईले यो 30 days English spoken course नछुटाइकन हेर्नुहोला, किनकि तपाईले बेसिकबाट जान्नुपर्ने कुराहरू हामी यो सिरिजमा कभर गर्नेछौँ। ओके, सो आजको भिडियोमा हामीले आर्टिकल्सको प्रयोग गर्छौँ। सो आर्टिकल्स ए, एन र द को बारेमा। ए को उच्चारण अ हुन्छ र एन को पनि कुनै बेला अ हुन्छ। ओके, ए एन। द को उच्चारण द वा दी, द पनि हुन्छ वा र दी पनि हुन्छ। यो हामी कहाँ हामीले द को प्रयोग गर्ने वा दी को प्रयोग गर्ने त्यो हामी डिटेलमा बुझ्नेछौँ। ओके, फर्स्टमा हामीले ए को बारेमा थोरै जानौँ। जब कुनै वाक्यमा ए आउँछ भने त्यसको उच्चारण अ हुन्छ, ए हुँदैन। ओके, जब कुनै सेन्टेन्समा ए आउँछ भने त्यसको उच्चारण के हुन्छ त? अ हुन्छ, ए हुँदैन। तपाईँ यदि एक्लै शब्दसँग वर्डसँग जस्तो ए एप्पल भन्नुहुन्छ हैन, त्यति बेला ए को उच्चारण हुन्छ। सेन्टेन्समा तपाईले ए को उच्चारण गर्नु पर्यो भने चाहिँ अ भनेर हुन्छ। जस्तो example, this is a pen, यसमा ए को उच्चारण के छ त? अ भन्ने छ। ओके, सो सेन्टेन्समा ए को उच्चारण के हुन्छ त? अ हुन्छ। Okay, types of articles. Articles दुई प्रकारको हुन्छ, डेफिनेट आर्टिकल the र indefinite article a and an. Okay, निश्चित र अनिश्चित। सुरुमा हामीले डेफिनेट आर्टिकलको बारेमा द को प्रयोग जानौँ, यसको डेफिनेसन जानौँ। It generally point out a particular person, place or thing. कुनै विशेष व्यक्ति, वस्तु वा स्थानलाई सङ्केत गर्छ जसको बारेमा पहिला नै जानकारी छ। द को प्रयोग कति बेला गर्ने त? जब तपाईलाई कुनै व्यक्तिको बारेमा, कुनै वस्तु वा स्थानको बारेमा पहिला नै थाहा छ भने चाहिँ। ओके, जस्तो जब बोल्ने र सुन्ने दुवैलाई कुन कुरा उल्लेख गरिएको हो थाहा हुन्छ। तपाई दुईजना मध्ये केही कुरा गरिरहनु भएको छ भने तपाईले कुनै व्यक्तिको बारेमा हैन बोल्दै हुनुहुन्छ भने चाहिँ त्यो व्यक्ति भन्नुहुन्छ नि, सो त्यति बेला चाहिँ हामीले द को प्रयोग गर्ने, वस्तु वा स्थानलाई पनि जुन हामीलाई पहिला नै जानकारी छ, हामी जुन कुरा गर्दैछौँ तपाईले कसैलाई केही बताउँदै हुनुहुन्छ भने अलरेडी त्यो थाहा छ भने चाहिँ द को प्रयोग हुन्छ। Okay, specific person, place or thing, particular छ, एकदम खास। ओके, स्पेसिफिक हुन्छ। जस्तो the sun rises in the east, सूर्य पूर्वबाट उदाउँछ। यो त सबैलाई थाहा भएको कुरा हो नि हैन। यो के हो त? सूर्य के हो त? स्पेसिफिक हो, खास हो, किनकि यो सबैलाई थाहा छ कि सूर्य पूर्वबाट उदाउँछ भन्ने कुरा हैन, already known. I read the book you gave me, मैले तिमीले दिएको किताब पढेँ। मैले किताब पढेँ जुन के तिमीले दिएको थियो, त्यो किताबको बारेमा भन्छ जुन चाहिँ दुईजनालाई मात्रै के त थाहा छ। स्पेसिफिक खास भनेको चाहिँ त्यो किताब भन्ने छ, द बुक हैन, मैले पढेँ जुन तिमीले मलाई दिएको थियो भन्ने कुरा चाहिँ के त त्यो बुकको बारेमा अलरेडी थाहा छ भने। Okay, indefinite article a and an. It generally does not point out any particular person, place or thing. प्राय कुनै यस्तो व्यक्ति, वस्तु वा स्थानलाई सङ्केत गर्छ जसको बारेमा पहिला जानकारी छैन। द को प्रयोग अलरेडी कुन कुरा थाहा छ भन्ने बताउँदाखेरि चाहिँ प्रयोग हुन्छ भने जुन चाहिँ ए र एन को प्रयोग चाहिँ जुन पहिलोचोटि चाहिँ कुरा भइरहेको छ, पहिलोचोटि तपाईँलाई थाहा हुँदैछ भने, ओके, जसको बारेमा तपाईँलाई पहिला केही पनि थाहा छैन भने चाहिँ के हुन्छ त? ए अथवा एन को प्रयोग हुन्छ। ओके, जस्तो I saw a cat in the garden, हैन, मैले बगैँचामा एउटा बिरालो देखेँ। कुनै पनि बिरालो हुन सक्छ हैन, तपाईले पहिला नदेखेको हुन सक्छ। यसमा चाहिँ कुनै विशेष खास भन्ने चाहिँ छैन। सो के हो त? एनी क्याट भनेको त कुनै पनि बिरालो। I saw a cat in the garden She is eating an apple. उनी एउटा स्याउ खाँदैछिन्। She is eating an apple. Okay, कुनै पनि स्याउ हुन सक्यो हैन, कुनै एउटा खास भनेर चाहिँ के छ जानकारी छैन। ओके, त्यति बेला चाहिँ ए अथवा एन को प्रयोग हुन्छ। जस्तो एउटा वा कुनै केटो, अ बोय। अब तपाईले त्यो केटो भनेको the boy, एउटा कुनै केटो, तपाईँ एउटा कुनै केटाको कुरा गर्दै हुनुहुन्छ भने चाहिँ अ को प्रयोग भयो, ए को प्रयोग भयो हैन। त्यो केटो भनेको त, त्यो केटो भनेको तपाईँलाई अलरेडी थाहा छ त्यो केटाको बारेमा, त्यति बेला चाहिँ द को प्रयोग गर्ने। ओके, र कहाँ ए र कहाँ एन को प्रयोग हुन्छ त? Way to use A and way to use N को प्रयोग हुन्छ त हैन। हामीले यो एकदमै बुझ्न एकदमै जरुरी छ। सो भावेल साउन्ड जसलाई स्वर ध्वनि भनिन्छ, A E I O U, यो के हुन् त? भावेल साउन्ड हुन्। ओके, भावेल साउन्डहरू। अब कन्सोनेन्ट व्यञ्जन स्वर भनेका के के हुन् त? B C D F G H J K L M N P Q R S T V W X Y Z. Okay, अंग्रेजी वर्णमालामा चाहिँ भावेल साउन्ड भनेका A E I O U जसलाई स्वर ध्वनि भनिन्छ, स्वर ध्वनि। ओके, र कन्सोनेन्ट व्यञ्जन भनेको के हो त? यी बाँकी रहेका अल्फाबेटहरू चाहिँ। ओके, यी के हुन् त? कन्सोनेन्ट हुन्। अब तपाईले नेपालीमा बुझ्दाखेरि चाहिँ नेपालीमा चाहिँ भावेल साउन्डहरू के के हुन् त? स्वर जस्तो अ आ इ ई उ ऊ ए ओइ ओ औ अम अ हैन, यी के हुन् त? भावेल साउन्डहरू, भावेल स्वर, स्वर ध्वनि। ओके, अब कन्सोनेन्ट भनेका के के हुन् त नेपाली वर्णमालाका? क देखि ज्ञ सम्म, क ख ग घ ङ च छ ज झ य ट ठ ढ ढ ण त थ द ध न प फ ब भ म य र ल व स स स ह क्ष त्र ज्ञ। क देखि ज्ञ सम्मका के हुन् त? कन्सोनेन्ट, जसलाई हामीले व्यञ्जन स्वर भनिन्छ, व्यञ्जन ध्वनि। ओके, व्यञ्जन ध्वनि। भावेल भनेको स्वर ध्वनि हैन, र कन्सोनेन्ट भनेको व्यञ्जन ध्वनि। अब यसको रुल्स जानौँ, एन को प्रयोग चाहिँ। Okay, if the next word starts with a vowel sound, यदि अर्को शब्द स्वर ध्वनिसँग सुरु हुन्छ भने एन को प्रयोग। ओके, स्वर ध्वनि भनेको त भावेल साउन्डसँग सुरु हुन्छ भने चाहिँ के हुन्छ त? एन को प्रयोग हुन्छ। युज्ड बिफोर भावेल साउन्ड्स, स्वर ध्वनि अघि प्रयोग गरिन्छ एन को प्रयोग। A E I O U जुन हामीले अगाडि भावेल साउन्ड भनेर पढ्यौँ ती के हुन्छ? A E I O U. अङ्ग्रेजी नेपालीमा चाहिँ अ आ इ ई उ ऊ को साउन्ड आउँछ। ओके, त्यसबाट प्रयोग स्टार्ट हुने हुन्छ भने चाहिँ त्यस्ता शब्दको अगाडि के हुन्छ त? एन को प्रयोग हुन्छ। ओके, र ए को प्रयोग चाहिँ if the next word starts with a consonant sounds, यदि अर्को शब्द व्यञ्जन ध्वनिसँग सुरु हुन्छ, युज्ड बिफोर कन्सोनेन्ट साउन्ड्स। व्यञ्जन जति पनि कदेखि नेपालीमा चाहिँ तपाईँले कदेखि ज्ञसम्मको हैन, जसलाई हामीले कन्सोनेन्ट साउन्ड भनिन्छ, र अङ्ग्रेजीमा चाहिँ A E I O U ती छोडेर अरू सबै के हो त? कन्सोनेन्ट साउन्ड्स हुन्। ओके, त्यसको अगाडि चाहिँ के हुन्छ त? ए को प्रयोग हुन्छ। ओके, सपोज इक्जाम्पल हेरौँ, a university, a university. Okay, यद्यपि यु एक भावेल अथवा स्वर हो, भावेल साउन्ड हो, तर यस शब्दमा ध्वनि यको छ, यको छ, य भन्छ नि त, य यु हैन। सो अगाडि हामीले के पढ्यौँ त? यो त के हो त? कन्सोनेन्ट हो हैन। भावेल भनेको त के हो त? अ आ इ ई हैन, त्यसबाट सुरु भएको चाहिँ मात्रै भावेल साउन्ड हो नेपालीमा, तर अङ्ग्रेजीमा युबाट आएको छ र पनि यो के हो त? यसको अगाडि ए किन लागेको छ त? किनकि यो य या युबाट सुरु भएको छ, य। ओके, सो जो कि एक कन्सोनेन्ट साउन्ड हो, त्यसैले युनिभर्सिटीसँग ए लाग्छ। तपाईँ चाहिँ कन्फ्युज हुनु भएन। अङ्ग्रेजी नेपाली वर्णमालाका अदेखि अमसम्म अहसम्म लाग्छ नि, जति पनि त्यसको साउन्ड आउँछ नेपालीमा बोल्दाखेरि त्यति बेला एनको प्रयोग गर्ने, अदरवाइज तपाईँले चाहिँ ए को प्रयोग गर्ने। ओके, you भनेको के हो त? कन्सोनेन्ट हो। सो यसको अगाडि युबाट स्टार्ट भए पनि के हुन्छ त? यसको साउन्ड य भनेर आएको हुनाले हामीले युनिभर्सिटीको अगाडि ए को प्रयोग गर्छौँ। ओके, त्यस्तै अरू पनि हेरौँ, An hour, an hour, an hour भनेको त कि एन आवर कसरी आउँछ त? एन आवर, आवरसँग एन किन, जब कि एच एक कन्सोनेन्ट हो, व्यञ्जन हो हैन, एच छ नि त, तर एच यसमा साइलेन्ट हुन्छ, यसको उच्चारण के हुन्छ त? आवर भनेर हुन्छ। ओके, सो किनकि यहाँ भावेल साउन्ड आ आएको छ, त्यही भएर यसको अगाडि चाहिँ एन आवर आउँछ। ओके, आवर, एच के छ त? साइलेन्ट छ। ओके, तपाईले बुझ्दाखेरि चाहिँ नेपालीमा अदेखि अहसम्म जति आउँछ त्यसको नेपाली उच्चारण गर्दाखेरि आउँछ भने एन प्रयोग गर्ने, अरू चाहिँ के हुन्छ त? कन्सोनेन्ट ए को प्रयोग हुन्छ। जस्तो अ बोय, अ बोय भनेको बबाट सुरु भएको छ, सो कन्सोनेन्ट साउन्ड व्यञ्जन स्वर भयो। अ पेन कन्सोनेन्ट साउन्ड, यो पनि प को उच्चारण सुनिन्छ, ध्वनि सुनिन्छ। एन अनेस्ट, एन अनेस्ट भनेको त भावेल साउन्ड अबाट, किनकि एच यसमा के छ त? यसको साउन्ड के छ त? अबाट आएको छ। Okay, an honest. An ear, ear, okay, vowel sound ईबाट सुरु भएको छ, सो के हो त? एन लाग्छ यसको अगाडि। अ युनियन, यसमा पनि same a union, consonant sound के त? यको ध्वनि सुनिएको छ, यको यु भनेर चाहिँ। Okay, an orange, vowel sound अबाट के भएको छ त? यो ध्वनि सुनिन्छ अ भनेर चाहिँ। Okay, so orange, an orange. अब कहाँ द बोल्ने र कहाँ दि बोल्ने हैन, तपाईलाई यो कन्फ्युज लाग्छ नि, द कहाँ बोल्ने र दि कहाँ बोल्ने भनेर। ओके, सो दीको प्रयोग चाहिँ if the next word starts with a vowel sound, यदि अर्को शब्द स्वर ध्वनिसँग सुरु हुन्छ त्यति बेला चाहिँ दीको प्रयोग हुन्छ। जुन एइआइओयु हामीले भावेल साउन्ड पढ्यौँ अगाडि र नेपालीमा चाहिँ अदेखि असम्मका ती अगाडि चाहिँ दको उच्चारण के हुन्छ त? The. Vowel साउन्डसँग सुरु हुने शब्दको अगाडि के हुन्छ त? दीको उच्चारण हुन्छ। त्यस्तै if the next word starts with a consonant sounds, यदि अर्को शब्द व्यञ्जन ध्वनिसँग सुरु हुन्छ भने द उच्चारण हुन्छ। ओके, भावेल साउन्ड्सको अगाडि भावेल साउन्ड्स भएको यदि शब्द छ त्यसको अगाडि द छ भने दीको उच्चारण हुन्छ। कन्सोनेन्ट साउन्ड्स व्यञ्जन ध्वनि हैन आउने यदि शब्दको अगाडि द छ भने चाहिँ दको प्रयोग हुन्छ। ओके, तपाईले एइआइओयु कुनै पनि वर्ड छ स्टार्ट छ भने त्यसको अगाडि यदि द छ भने तपाईले उच्चारण गर्ने the. Okay, जस्तो याद राख्ने कुरा के छ त? ए कन्सोनेन्ट साउन्डबाट सुरु, एन भावेल साउन्डबाट सुरु हुन्छ। ओके, एन कन्सोनेन्ट साउन्डबाट सुरु हैन, ए को प्रयोग चाहिँ र एन को प्रयोग चाहिँ भावेल साउन्डबाट सुरु हुँदाखेरि चाहिँ एन को प्रयोग हुन्छ। त्यस्तै डी को प्रयोग, डी कति बेला त भावेल साउन्डबाट सुरु हुने शब्दहरूको अगाडि डी र कन्सोनेन्ट साउन्डबाट सुरु छ भने चाहिँ द को प्रयोग चाहिँ द नै हुन्छ। Okay, way to use the, दको प्रयोग कहाँ गर्ने? वे टु युज the फर्स्टमा with unique people and objects, unique व्यक्ति वस्तुहरूसँग जुन केवल एक हुन्छ त्यति बेला चाहिँ दको प्रयोग गर्ने। जस्तो the sun, the earth आयो यसमा, किनकि ई को साउन्ड छ यसमा हैन, the earth, the moon, the president, the CEO, the world, the sky हैन, यो के हो त? द प्रयोग हुने। Okay, with unique people or अब्जेक्टसँग जुन केवल एक हुन्छ। ओके, र with adjectives referring to a whole group of people, जुन विशेषण पुरै एक ग्रुप वा जातिको बोध गराउँछ। जस्तो the old, the old हैन, the old भनिसकेपछि के भयो त? त्यो गरिब पुरानो भनिसकेपछि हैन, बुढो वा पुरानो सबै जातिलाई चाहिँ के हो त? जनाउने भयो हैन। The young, the rich, the poor. Okay, अर्को छ with famous buildings, museums and मोनुमेन्ट्ससँग, प्रसिद्ध भवनहरू, सङ्ग्रहालयहरू, स्मारकहरूसँग पनि के त दको प्रयोग हुन्छ। जस्तो द ताजमहल हैन, the Eiffel Tower, the White House, the Dharhara हैन, यसको अगाडि पनि के हुन्छ त? प्रसिद्ध भवनहरू, सङ्ग्रहालयहरू, स्मारकहरूसँग चाहिँ दको प्रयोग। With superlative degrees of an adjectives, सर्वोत्तम सबैभन्दा हैन, सबैभन्दा भनेर चाहिँ बताउँदाखेरि चाहिँ के हुन्छ त? अगाडि द को प्रयोग हुन्छ, हैन। The highest, the most, the longest सबैभन्दा लामो, हैन, the best सबैभन्दा राम्रो, the youngest, the oldest, the nearest, हैन। कुनै कुरा चाहिँ एकदमै सबैभन्दा सर्वोत्तम भन्न चाहिँ बताउनु पर्यो भने चाहिँ, ओके, त्यसको अगाडि पनि द को प्रयोग हुन्छ। विथ अर्डिनल नम्बर्स, क्रमिक सङ्ख्या, ओके, सँग चाहिँ the first person, the second person, the last chapter, the first person, the second occasion, the third winner, हैन। विथ म्युजिकल इन्स्ट्रुमेन्ट्स, सङ्गीत वाद्य वादन यन्त्रसँग पनि के हुन्छ त? द को प्रयोग हुन्छ, जस्तो the piano, the flute, the guitar. With countries that have plural nouns, okay, त्यस्ता देशहरू जसको चाहिँ के छ? प्लुरल नाउन्स छ, जस्तो the Netherlands, the Philippines, S S थपेको छ नि, हैन, the Netherlands DS भयो, the Philippines, the Maldives. With rivers, canals and oceans, नदी, नहर र महासागरहरूसँग चाहिँ द को प्रयोग, the Gangas, the Amazon, the Nile, the Atlantic. Okay. With name of families, परिवारको नामसँग, जस्तो the Ranas, the Khans, the Guptas, हैन, जुन चाहिँ एउटा परिवारहरूको, हैन, जनाउने। ओन्ली भन्दा पहिले, एउटाको तपाईँले के त, ओन्ली भन्दा पहिले द को प्रयोग केवल तब हुन्छ जब वाक्यमा ओन्लीको अर्थ हुन्छ एक्लो वा एकमात्र, जस्तो the only son, the only friend, the only son, the only friend, the only batsman, the only person, एकमात्र छोरा, एकमात्र साथी, हैन, यसरी भन्छन् नि। सो त्यति बेला पनि द को प्रयोग, कति बेला त जब त्यसमा चाहिँ एक्लो वा एकमात्र भन्ने हुन्छ, अर्थ लाग्छ। Where not to use the, कहाँ द प्रयोग नगर्ने, द को प्रयोग कहाँ हुँदैन त? बिफोर प्रोपर नाउन्स, व्यक्ति अनि प्रोपर नाउन्सको अगाडि द प्रयोग हुँदैन, व्यक्ति, जनावर, स्थानहरूको अगाडि, हैन। Before the name of a disease, कुनै बिमारीको अगाडि। Language, before the name of a language, भाषाको अगाडि। Before the name of a country, okay. त्यस्तो प्रोपर नाउन्स राम, काठमाडौँ, हैन। अनकाउन्टेबल नाउन्ससँग लाग्दैन, वाटर, सुगर। प्लुरल नाउनसँग परेको हुँदैन, बर्ड्स, टिचर्स। अब्स्ट्र्याक्ट नाउन जुन अमूर्त हुन्छन्, जस्तो honesty, love. Names of meals, breakfast, dinner, हैन, खानाको अगाडि चाहिँ खाना अगाडिको चाहिँ ब्रेकफास्ट, डिनर भनेर आउँदैन, लाग्दैन। Names of languages, English, Nepali, हैन, इक्जाम्पल हुन् यिनीहरू भनेका। Names of sports and games, okay, जस्तो फुटबल, चेसको अगाडि पनि परेको हुँदैन। Academic subjects, history, mathematics, days, months and festivals, season, यसको अगाडि पनि के हुन्छ त? दको परेको हुँदैन। सन्डे, दसैँ, फर इक्जाम्पलको लागि चाहिँ। Okay, so that's all for today guys. तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँलाई यदि भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, हैन। र नयाँ साथी आउनुभएको छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। Okay, thank you so much for watching.